Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी समस्यामा विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। सत्ता साझेदार दलबीच अविश्वास। गण्डकीका मुख्यमन्त्री अधिकारीको भोलि विश्वासको मत लिने सुरसार। प्रदेशसभा बस्नुअघि मन्त्रालय भागबण्डा टुङ्गो लगाउन दबाब। साझेदार दल छलफलमा। गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित। नेपालगञ्जस्थित भेरी अस्पतालमा बिरामीको चाप। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल। बन्धक रिहाईपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त। प्यालेस्टाइनी चिकित्सकको जेलमा मृत्यु। र नेपाल र वेस्ट इन्डिजको 5 खेलको T20 series अन्तर्गत अन्तिम प्रतिस्पर्धा 173 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत लिनै सकस। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले तत्काल विश्वासको मत नलिने हुनुभएको छ। आज विश्वासको मत लिनका लागि आह्वान गरिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएपछि मुख्यमन्त्री सोडारीको तयारी टरेको हो। प्रदेशसभा सचिवालयले विश्वासको मतकै लागि आज आह्वान गरिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी गराएको छ। शुक्रबार विश्वासको मत लिने तयारी भए पनि एमाले सहमत नहुँदा कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्न सकेको थिएन। त्यसपछि प्रदेशसभा बैठक आज 5:30 लागि बोलाइएको थियो। अन्तिम समयमा त्यो पनि स्थगित गरिएको छ। तर एमाले हिजो र आजको बैठक मुख्यमन्त्रीले आफूसँग परामर्श बिना नै सारेको आरोप लगाएको छ। बझाङको उपनिर्वाचनबाट निर्वाचित एमाले उम्मेद्वार दमन भण्डारीले शपथ नलिएसम्म एमाले विश्वासको मत नदिने बताउँदै आएको छ। एमालेको शर्तका कारण मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने मिति अनिश्चित बनेको हो। त्यस्तै गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत लिनुअघि सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा टुङ्ग्याउन दबाब परेको छ। सत्ता साझेदार दलहरूले विश्वासको मत लिनुअघि मन्त्रालय भागबण्डा टुङ्ग्याउन दबाब दिएपछि नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका गण्डकीका मुख्यमन्त्री अधिकारी दबाबमा पर्नुभएको हो। साझेदार नेकपा माओवादी केन्द्रले मन्त्रालयको संख्या र भागबण्डा टुङ्ग्याउनु पर्ने बताएको छ। माओवादी संसदीय दलको बैठकले यस्तो निर्णय गरेपछि सत्ताको नेतृत्व गरेको एमाले संसदीय दलको बैठक बस्दैछ। आज बस्ने संसदीय दलको बैठकले निष्कर्षमा पुर्याउने एमाले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेका लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विषय समावेश गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सो दिन विश्वासको मत लिने हुनुभएको छ। अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। अधिकारी नेकपा एमालेका 22, सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 जना सांसदको दाबी पेश गरेर मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि काङ्ग्रेस सर्वोच्च अदालत पुगेको थियो, तर सर्वोच्चले नेपाली कंग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले दायर गरेको रिट खारेज गरिदिएको थियो। गण्डकीमा नेपाली कंग्रेसका 27 र राप्रपाका 2 जना सांसद रहेका छन्। डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर सूचाङ्क 202 पुगेको छ। आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा सूचीकृत भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण नहट्ने देखिएको छ। यद्यपि सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेकाले प्रदूषण केही मात्रामा हट्ने महाशाखाले जनाएको छ। सबैभन्दा उच्च तापक्रम पुग्ने भैरहवामा आज 37 देखि 39 डिग्री सेल्सियससम्म तापक्रम मापन हुने जनाइएको छ। त्यस्तै हिजो भैरहवामा 39.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। यस्तै काठमाडौँमा 31.8 डिग्री सेल्सियस मापन गरिएको थियो। आज पनि काठमाडौँमा सोही हाराहारीमा तापक्रम हुने जनाइएको छ। अत्यधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभर तातो हावा लू चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बिरामीको चाप बढेको छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लुका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लु चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगा खोकी, झाडापखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ।
हाम्रो ओपिडीमा 200को हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी तिबासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण हो के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग लगभग हिजो अस्तिका दिनमा 2टा बिरामीसम्म आउँथे 24 घन्टामा भने अहिले 10 जना जति भएका छन्।
अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्।
लाग्दाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन। अब डाक्टरको चाहिँ अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छैन। अहिलेसम्म चाहिँ नि लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
भिडभाड त नै एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधौ गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो।
अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन सास्ती भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्।
पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ।
कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे वृद्ध अशक्त होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने र लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन।
दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लामबाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, सरबत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
सरकारले देशभरका अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया सुरु गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अधिकृत अनिल पोखरेलले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया शुक्रबारदेखि प्रारम्भ भएको जानकारी दिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले उक्त प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले अग्निपीडितलाई दुई किस्तामा रु 50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय समेत गरेको छ। कार्यविधि अनुसार आगलागी, डढेलो, भूकम्प, बाढी, पहिरो, चट्याङ, हुरी बतासबाट घरवास गुमाएका परिवारलाई अस्थायी आवास बनाउन 25,000का दरले दुई किस्तामा रकम प्रदान गरिने प्राधिकरणले जनाएको छ। देशका अधिकांश स्थानमा आगलागी र डढेलो लागेको छ, तर नियन्त्रणका प्रयास भने निकै फितलो हुने गरेका छन्। आगलागी नियन्त्रणमा स्थानीय र प्रदेश सरकारको भूमिका ठूलो रहने भए पनि उनीहरूको कार्यशैली र विपद नियन्त्रणको पूर्व तयारी हेर्दा भने उनीहरूमा अझै असक्षमता धेरै देखिन्छ।
पछिल्लो समय हरेक दिन कुनै न कुनै ठाउँमा आगलागीका घटनाहरू भइ नै रहेका छन्। तर बस्ती नै सखाप पार्ने गरी महोत्तरीको मटियानीमा भएको आगलागी 2081कै पहिलो थियो। त्यसयता सप्तरी र सर्लाहीमा पनि भीषण आगलागीका घटनाहरू भए। चालु आर्थिक वर्षमा मधेसमा 1266 आगलागीका घटना भएका छन्, जसमा 50 करोड भन्दा बढी रकम बराबरको क्षति भइसकेको छ। सो आगलागीमा 19 जनाले ज्यान गुमाएका छन् भने 139 जना घाइते भएका छन्। त्यस्तै 296 पशु चौपाया जलेर नष्ट हुँदा पक्की र कच्ची गरी कुल 757 घर तथा 253वटा गोठ जलेर नष्ट भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
विशेष गरी कम्युनिटी पुलिसिङ एप्रोच अन्तर्गत आगलागी सम्बन्धी कार्यक्रमहरू, पब्लिक अवेरनेस क्याम्पेनहरू हामीले चलाइरहेको अवस्था पनि छ। यो प्रदेशमा विपद सम्बन्धी यो ट्याकल गर्नका लागि स्रोत साधनहरूको कमी हो कि भन्ने महसुस चाहिँ गरिरहेका छौँ र त्यसको लागि हामीले अब हाम्रो यहाँको प्रदेशको चाहिँ गृह मन्त्रालयमा पनि यो विषयमा चाहिँ हामीले गजगिजिरहेको अवस्था चाहिँ छ।
यता जिल्लामा उपलब्ध बारुण यन्त्रहरू हाई अलर्ट अवस्थामा राखिएको प्रशासनको दावी छ।
अहिले तातो हावा चलिरहेको छ, यस्तो हावामा एउटा सानो झिल्काले पनि गाउँ सखाप हुने अवस्था छ। हामीले यस सम्बन्धमा चाहिँ बढी फुस्रो घर भएको ठाउँमा चाहिँ अवेरनेस कार्यक्रम सञ्चालन गरेको छौँ। अब बारुण यन्त्र हामी सबै पालिकालाई मैले अस्ति भर्खर सम्पूर्ण मेयर साहब, प्रमुख प्रशासनिक ज्यूहरूको मिटिङ राखेँ। त्यसमा हाम्रो सुरक्षा निकायको प्रमुखज्यू बस्नुभएको थियो। बारुण यन्त्र एलर्ट अवस्थामा छ र सबै स्थानीय तहबाट मलाई चाहिँ सहयोग प्राप्त भएको छ।
मधेस प्रदेशको 136वटा स्थानीय तहमा मात्रै 25वटा दमकल रहेका छन्, तर त्यसमध्ये 5वटा दमकल चालु अवस्थामा नै छैन। आगलागीका घटना भइरहँदा पनि विपदको पूर्व तयारीमा स्थानीय र प्रदेश सरकारको भूमिका उदासीन देखिएको छ। गाउँ गाउँमा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित देखिएका जनप्रतिनिधिले दमकल लगायतका अग्नि नियन्त्रक सामग्री खरिदमा कुनै किसिमको चासो देखाएका छैनन्।
यसलाई दैवी विपत्ति भन्दा पनि विभिन्न मानवीय क्रियाकलापको कारणले यो आगजनीको घटनाहरू चाहिँ हुने गर्छन्। यो वर्षेनी हुने घटना हो। त्यसकारण यसको पूर्व तयारीको रूपमा हामीले आवश्यक चाहिँ के भने पानी, बारुण यन्त्र आदि इत्यादि यसका लागि जुन भौतिक सामग्रीहरू छ आफ्नो पालिकामा निरन्तर रूपमा राखिरहनु पर्ने आवश्यक हुन्छ। तर त्यतातर्फ चाहिँ वास्तवमा पालिकाहरूको ध्यान जान सकेको छैन।
अहिले वनजङ्गल र घर मात्र जलेका छैनन्, आगलागीले मानिस र पशु चौपायाको ज्यान पनि गइरहेको छ।
त्यसैले विकराल रूप लिइरहेको आगलागी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष गम्भीर बन्नु आवश्यक छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। विद्यार्थीका समस्याको पहिचान र समाधान गरेर शैक्षिक गुणस्तर वृद्धि गर्न गुल्मीको मालिका गाउँपालिकाले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालनमा ल्याएको छ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा जनप्रतिनिधि सहितको टोली पुगेर विद्यार्थीका समस्या सुन्ने र समाधानको प्रयास गर्ने उद्देश्यले अभियान सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
मालिका गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि भन्दै विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरेको छ। जनप्रतिनिधिहरू विद्यालयमा आएर विद्यार्थीका समस्या खोज्दै समाधानका लागि पहल सुरु गरेपछि ग्रामीण क्षेत्रका विद्यार्थी र शिक्षक उत्साहित भएका छन्।
11, 12मा पढ्ने विद्यार्थीको लागि निःशुल्क शिक्षाको व्यवस्था गरिदिनु हुन हाम्रा अध्यक्षज्यूमा म माग गर्न चाहन्छु। हामी अहिले कक्षा
प्रत्येक विद्यालयका विद्यार्थीहरूसँग भेटघाट गर्ने, अत्यन्तै विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने, विद्यालयहरूलाई खेलकुद सामग्री प्रदान गर्ने लगायतका कार्यक्रम राखेको छ। यो आफैमा सराहनीय पक्ष छ।
आर्थिक वर्ष 2080लाई मालिका गाउँपालिकाले शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरेको थियो। पछिल्लो समय विद्यार्थी भर्ना दरमा कमी, विद्यार्थीको स्रोत र साधनको अभावमा सामुदायिक विद्यालयले आफ्ना क्रियाकलाप सञ्चालन गर्न नसकेको अवस्थामा नयाँ अभ्यास सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
विशेष गरी हाम्रो यो ग्रामीण क्षेत्रमा त्योमाथि सामुदायिक विद्यालयहरूमा पढ्ने अध्ययन गर्ने नानी बाबुहरूको सबैको नहोला, कतिपय नानी बाबुहरूको आर्थिक अवस्था कमजोर, पारिवारिक स्थितिको कारणले गर्दा विद्यालयहरूमा पछिल्लो समयमा घट्दै गएको विद्यालय भर्ना दर कम र स्रोत साधनको अभावले गर्दा सामुदायिक विद्यालयहरूले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न नसकिरहेको कारणले गर्दा त्यसमा के इट्टा थपोस् र सहजता ल्याओस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरुवात गरिएको।
गाउँपालिकाले शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नमुना युवा संसद अभ्यास, युवाको मुद्दामा बहस, पैरवी, विद्यार्थी र अभिभावकका गुनासा सङ्कलन, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र जनप्रतिनिधि र कर्मचारी बीच करार सम्झौता लगायत कार्यक्रम सञ्चालन गर्दै आएको जनप्रतिनिधि बताउँछन्।
अध्यक्षसित विद्यार्थी कार्यक्रममा अशक्त, असहाय, गरिब सबै विद्यार्थीहरूलाई झोला, कपी र सबै विद्यालयलाई शैक्षिक सामग्री सहित त्यो समस्या पहिचान गरेर हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेको हो। र यो मुख्य गरी हाम्रो शिक्षा अलि नाजुक अवस्था रह्यो। हामी अघिल्लो वर्ष मापन गर्दा 18% को हाराहारीमा शैक्षिक अवस्था थियो भने अहिले हाम्रो मापनमा 36%मा पुगेको छ। यो अभियानले हामीले आगामी वर्ष त्यसलाई 64मा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
गाउँपालिकाभित्रका 54वटा सामुदायिक विद्यालयमा 4600 विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। गाउँपालिकाले अघिल्लो शैक्षिक सत्रदेखि आधारभूत तहमा हाम्रो मालिका नामक स्थानीय पाठ्यक्रम सञ्चालन गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।
सुर्खेतमा पहिलो पटक साना उद्योगीहरूले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। साना उद्यमीले उत्पादन गरेका वस्तुको बजारीकरण र प्रचार प्रसारका लागि प्रदेशको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनी प्रतियोगिताको आयोजना गरेको हो।
उत्पादन, कच्चा पदार्थ एवं परम्परागत प्रविधिको प्रवर्धन गर्ने उद्देश्यले सुर्खेतमा पहिलो पटक साना उद्योगीले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। स्थानीय स्रोत साधनबाट उत्पादन गरिएका वस्तुको प्रचार प्रसार र बजारीकरणमा सहयोग पुर्याउन औद्योगिक प्रदर्शनी गरिएको हो। साना उद्यमीले उत्पादन गरेका वस्तुका प्रदर्शनीबाट ब्रान्ड बनाउने लक्ष्य राखिएको छ। रोजगारीको अवसर सिर्जना गर्न घरेलु तथा साना मझौला उद्योग अर्थतन्त्र महत्त्वपूर्ण क्षेत्र मानिन्छ। सरकारले अनुदान दिनुभन्दा उद्योगमा चाहिने आधुनिक प्रविधिमा सहयोग गरे उत्पादनमा वृद्धि गर्न सकिने उद्यमीहरू बताउँछन्।
उत्पादन चाहिँ गरिरहेका छौँ होइन, एकदमै हामीले यो पिसको रूपले चाहिँ उद्यमीहरूलाई चाहिँ उत्पादन गर्न दिन्छौँ, तर उनीहरूको लागत चाहिँ एकदमै बढी लाग्छ कि, तर उनीहरूलाई हामीले चाहिँ त्यो कस्टको दिन सकेका छैनौँ कि।
हार्दिक धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय मुख्यमन्त्री रामबाबु खरेलज्यू। भर्खरै लघु औद्योगिक ग्रामको उद्घाटन गर्नुका साथै उहाँले ग्रामभित्र रहेका सम्पूर्ण स्थलहरूको
हामी चाहिँ यो हातले बुन्ने ह्यान्डमेड भएको कारणले चाहिँ उत्पादनमा वृद्धि गर्न पनि ढिलाइ, उनीहरूले पाउने कस्टहरूमा पनि कमी भइरहेको छ के।
अनुगमन गर्नुभएको छ। उद्यमीहरूको पिरमनका गुनासो पनि सुन्नुभएको छ। अवश्य पनि उहाँहरूका पिरमनका गुनासा सम्बोधनतर्फ पनि यहाँको अग्रसरता र पहल हुनेछ, हामी त्यो विश्वासमा छौँ।
त्यसकारण प्रदेश सरकारले हामी के भन्न चाहन्छौँ भने हामीसँग पुरानो प्रविधिहरूसँग छ के, आधुनिक प्रविधिहरू चाहिँ ल्याउनमा पहल होइन, हामीलाई अनुदान चाहिएको छैन के, सब्सिडी लोनहरू उद्यमीलाई चाहिँ भइदिएको भइदिए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सम्पूर्ण आजका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण पाहुनाहरूलाई फेरि पुनः स्वागत गर्दै।
कर्णाली अर्गानिक उत्पादनको लागि चाहिने कच्चा पदार्थको भण्डारण पनि हो। प्रदर्शनीमा कर्णालीका रैथाने बालीदेखि घरेलु औजारहरू राखिएको छ। आयातित वस्तुका कारण स्थानीयले उत्पादन गरेका वस्तुहरू ओझेलमा परेका छन्। प्रदेश सरकारको सक्रियतामा स्थानीय उत्पादन तथा बजारीकरण सहज बनाउन लघु औद्योगिक ग्राम सञ्चालनमा ल्याइएको छ। ग्राममा हाल विभिन्न उद्यमीहरूले स्थानीयकै स्रोत साधनबाट वस्तुहरू उत्पादन गरिरहेका छन्। यद्यपि साना उद्यमीलाई हौसला प्रदान गर्न उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनीको आयोजना गरेको हो।
स्थानीय उत्पादन, स्थानीय उद्योगलाई चाहिँ एउटा बजारीकरणको माध्यमबाट प्रवर्धन गर्न सकियोस् भन्ने मुख्य यसको उद्देश्य रहेको छ। उत्कृष्टताको पनि मापन गर्छौँ र केही पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। यसले आशा छ यिनीहरूको प्रवर्धन गर्ने, मनोबल उच्च गर्ने काम गर्छ भन्ने हाम्रो बुझाइ छ। यसमा विभिन्न प्रकारका उद्योगहरू छ, जस्तो आरन उद्योगहरू छ, मह छ, खाद्य प्रशोधन छ, अल्लो कपडा रेसेदारहरू भयो, जस्तै यो चौधरी समुदायको ढकियाहरू भयो, विभिन्न अचारका भए, खाद्य परिकारका कुराहरू छन्। यस्तो गरेर 29वटा उद्योगहरू आएका छन् भनेपछि यो लघु उद्योग ग्रामभित्रको 28 वटा उद्योगलाई पनि हामीले चाहिँ यसभित्रको चाहिँ एउटा अङ्ग मानेका छौँ र यो सबै जम्मै जोड्दाखेरि चाहिँ त्यो 29 र यता 28 गरेर हाम्रो चाहिँ त्यो सबै उद्योगहरू यसका चाहिँ सहभागी मानिएका छन्।
प्रदेश सरकारले लघु औद्योगिक ग्रामलाई यस क्षेत्रकै पहिचान हुने र बाहिरबाट आएर पनि उपहारको रूपमा अनिवार्य लिएर जाने किसिमका उत्पादन गर्ने थलोको रूपमा विकास गर्न निर्देशन दिएको छ। कच्चा पदार्थको प्रशस्तै सम्भावना भए पनि चाहेअनुसार उत्पादन गर्न नसकेको र उत्पादित वस्तुहरूको बजारीकरणको समस्या रहेकाले त्यसको निराकरणको लागि सरकारले साथ दिने प्रतिबद्धता कर्णाली सरकारको छ।
मेहनत गरेर अहिलेको अवस्थालाई बदल्नु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। बनाउने हामीले नै हो, गर्ने हामीले नै हो। गर्ने र अगाडि बढ्नेहरूलाई नीतिका आधारबाट, कार्यक्रमका आधारबाट, प्रदेश सरकारको तर्फबाट सोचे जस्तो, भने जस्तो, मागे जस्तो व्यवस्था गर्न नसके पनि तपाईहरूलाई निराश नपर्ने गरी, नयाँ अनुभूति दिने गरी काम गर्ने कुरामा तपाईहरूले आफ्नो सजगता, खबरदारी र होसियारी बनाउनु भयो भने मलाई लाग्छ यो कार्यक्रम मार्फत पनि कर्णालीको समृद्धि र विकासका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको ठहर्नेछ।
प्रदर्शनीमा स्थानीय उद्यमीले कच्चा पदार्थको उपलब्धता, बजार पहुँच सरलीकरण, गुणस्तर प्रमाणीकरण जस्ता समस्या खेप्दै आइरहेका छन्। स्थानीय उत्पादनको संरक्षण, प्रवर्धन र रोजगारीसँगै आर्थिक वृद्धि गर्न प्रदेश र स्थानीय सरकारले साना उद्यमीलाई साथ र सहयोग गर्न आवश्यक छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर?
1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ। कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायल र हमास बीच युद्ध विरामको प्रयास फेरि असफल भएको छ। इजिप्टको मध्यस्थतामा भइरहेको शान्ति वार्तामा युद्ध विरामको प्रयास असफल भएको हो। इजरायलले सम्पूर्ण बन्धकको तत्काल रिहाईलाई मुख्य शर्त बनाएको छ भने प्यालेस्टाइनले त्यसपछि आक्रमण नरोकिने सुनिश्चिततालाई खोजिरहेको छ। यी दुई मागमा दुवैतर्फका वार्ता टोलीले निर्णय दिन नसकेपछि हमासले बन्धक रिहाईबारेको निर्णय दिन 7 दिनको समय मागेको छ। हमास अधिकारी हमोमास बाद्रानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रफाहमा सैन्य अभियान जारी राखेर सहमतिको प्रयासलाई कमजोर बनाइरहेको आरोप लगाएका छन्। यसैबीच इजरायली जेलमा रहेका एक प्यालेस्टाइनी डाक्टरको मृत्यु भएको छ। 4 महिनादेखि इजरायली जेलमा बन्द रहेका 50 वर्षीय डाक्टर अदनान अल बुर्सको मृत्यु भएको हो। उनी गाजाको चर्चित अल शिफा अस्पतालमा सर्जरी विभागका प्रमुख रहेका थिए। प्यालेस्टाइनी प्रिजनर्स एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै डाक्टर ब्रुसको हत्या भएको र उनको शव इजरायलमा रहेको जानकारी दिएको हो। युद्धग्रस्त पूर्वी कङ्गोमा विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको ज्यान गएको छ। विद्रोही र सरकार बीचको लडाईँका क्रममा विस्थापितको झुपडीमा बम खसेको जनाइएको छ। विस्फोटको उत्पत्ति स्पष्ट रूपमा स्थापित भएको छैन, तर सरकारका प्रवक्ता प्याट्रिक मुआयाले सामाजिक सञ्जाल एक्समा रुवान्डा सेना र उसको M23 आतंकवादी समर्थकहरू विस्फोटका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। किन्सासा, संयुक्त राष्ट्रसङ्घ र पश्चिमी मुलुकहरूका अनुसार छिमेकी रुवान्डाले M23लाई समर्थन गरिरहेको छ, तर यसलाई किगालीले अस्वीकार गर्ने गरेको छ। 8 वर्षको निष्क्रियतापछि अधिकांश तुत्सी M23 विद्रोहीहरूले सन् 2021 को अन्त्यमा पुनः हतियार उठाएका छन्। उनीहरूले यसको प्रान्तीय राजधानी गोमाबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा उत्तर किबु प्रान्तको ठूलो हिस्सा कब्जामा लिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2023 को अन्त्यमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा करिब 70 लाख मानिस विस्थापित भएको र यसमा उत्तरी किबुबाट मात्रै 25 लाख मानिस रहेको अनुमान गरेको थियो। वेस्ट इन्डिज एले नेपाललाई 173 रनको लक्ष्य प्रस्तुत गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको T20 series अन्तर्गतको अन्तिम खेलमा वेस्ट इन्डिज एले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 172 रन बनाएको हो। वेस्ट इन्डिजका लागि कप्तान रोस्टन चेजले 23, जोन्सन चार्ल्सले 24, म्याथ्यू फर्डले 23 र कडिम अलेइन र मार्क डियालेले 11-11, फाबियन एलेनले 3 र गुडाकेश मोतीले 1 रनको योगदान गरेका थिए। उपकप्तान एलिक एन्थानेजले सर्वाधिक 42 रन र ह्याडन वाल्सले 7 रन बनाएर अभिजित रहे। नेपालका लागि सागर ढकाल र सोमपाल कामीले 3-3 तथा अविनाश बोराले 1 विकेट हात पारे। यसैबीच नेपालले जारी खेलमा जित हासिल गरेको छ। नेपालले वेस्ट इन्डिजसँगको अन्तिम खेलमा 6 विकेटले विजयी हुन सफल भएको छ। वेस्ट इन्डिजले नेपाललाई 173 रनको विजय लक्ष्य दिएको थियो र नेपालले उक्त लक्ष्य 6 विकेटले भेट्टाएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी समस्यामा विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। सत्ता साझेदार दलबीच अविश्वास। गण्डकीका मुख्यमन्त्री अधिकारीको भोलि विश्वासको मत लिने सुरसार। प्रदेशसभा बस्नुअघि मन्त्रालय भागबण्डा टुङ्गाउन दबाब। साझेदार दल छलफलमा।
गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित। नेपालगञ्जस्थित भेरी अस्पतालमा बिरामीको चाप। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल। बन्धक रिहाइपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त। प्यालेस्टाइनी चिकित्सकको जेलमै मृत्यु। र नेपाल र वेस्टइन्डिज बीचको 5 खेलको T20 series अन्तर्गत अन्तिम खेलमा नेपाल विजयी। नेपाल 6 विकेटले वेस्ट इन्डिजलाई स्तब्ध पार्दै सिरिजमा 2-3 को स्थिति। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।